सुम्निहाङ देख्न होइन, सुम्निहाङ किराना पसल हो। यही हो मेयर हर्क साम्पाङज्यूको घर।
छु भने यति मात्रै म भन्न चाहन्छु, हर्क साम्पाङ यति हो, जोस र जागर भएको व्यक्ति चाहिँ हो।
कस्तो लाग्छ?
त्यति चाहिँ मैले पहिलीबार भन्दै आएको, जोस र जागर भएको व्यक्ति चाहिँ हो।
ओके, संसारभरि इन्टरनेटको माध्यमबाट हेर्नुभएका तमाम दर्शकवृन्दहरूमा तपाईँको आफ्नो मित्र इन्द्र लिम्बूको तर्फबाट दुई नमस्कार, अभिनन्दन टक्राउन चाहन्छु। यतिखेर तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। र आदरणीय दर्शकवृन्दहरू, यतिखेर म वडा नम्बर भान्चोकको वडा नम्बर ठ्याक्कै 10मा रहेको पनि जानकारी गराउन चाहन्छु। र आदरणीय दर्शकवृन्दहरू, र हामी भान्चोकबाट चाहिँ अब हामी मेयर हर्क साम्पाङज्यूको घरतर्फ लाग्न गइरहेका छौँ। र धेरै दर्शकवृन्दहरूले चाहिँ मेयर हर्क साम्पाङज्यूहरू ग्रिन टी कहाँ पिउनुहुन्छ होइन, र उहाँ चाहिँ कस्तो घरमा बस्नुहुन्छ, कहाँ बस्नुहुन्छ भन्ने कुरा धेरै प्रश्न गरेकोले तपाईँहरूलाई म आज चाहिँ मेयर हर्क साम्पाङको घर बाहिरबाट म देखाउन लागिरहेको छु। अनलाइन देखाउन हाम्रो नमस्कार अनलाइन टेलिभिजन यस च्यानललाई सक्दो लाइक, कमेन्ट, सेयर गरिदिनु होला, है सब्सक्राइब गरिदिनु होला, हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर म ठ्याक्कै पुतला लाइनमा रहेको पनि जानकारी गराउन चाहन्छु। अब हामी लाग्छौँ मेयर हर्क साम्पाङज्यूले अर्ग्यानिक ग्रिन टी पिउने ठाउँ र त्यसै गरी उहाँ बस्ने घर। धन्यवाद। हामी सफारीमा छौँ यतिखेर पुतली लाइन, यो धरानको पुतली लाइन, धरान 9 पुतली लाइनमा रहेको छौँ। हामी पुतली लाइनदेखि हामी ठ्याक्कै मेयर हर्क साम्पाङज्यूको घर चाहिँ धरान 18मा पर्ने गर्दछ। यो चाहिँ पुतली लाइन हो, धरान 9। मेयर हर्क साम्पाङज्यूले पिउने ठाउँ, अर्ग्यानिक ग्रिन टी पिउने ठाउँ पनि देखाउनेछौँ र उहाँ बस्ने ठाउँ घर पनि हामी देखाउनेछौँ आज दर्शकहरू। र तपाईँहरूको सल्लाह सुझाव पनि हामीलाई कमेन्ट सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। धन्यवाद। हजुरहरू धरान भानुचोकबाट भानुचोकमा उत्रेर ठ्याक्कै तपाईँहरू टेम्पोमा जानुहुन्छ भने 40 रुपियाँ लिने गर्दछ, सवारीमा जानुहुन्छ भने 20 रुपियाँ लिने गर्दछ। तपाईँहरू ठ्याक्कै चिन्डो चोक, पहिलाको त बुद्ध चोक, अहिलेको चाहिँ चिन्डो चोकमा उतारिदिनु होला भनेर तपाईँहरू पनि जान सक्नुहुन्छ। मेयर हर्क साम्पाङको घर होइन, देख्न सक्नुहुन्छ। भानुचोक टु बुद्ध चोक अथवा भानुचोक टु चिन्डो चोक धरान 18, भानुचोक वडा नम्बर 2 रहेको छ भने मेयर हर्क साम्पाङज्यूको घर वडा नम्बर 18 रहेको छ। र भानुचोकबाट तपाईँ टेम्पोमा चढेर 40 रुपियाँ टेम्पोमा चढेर तपाईँ चिन्डो चोकमा पुगेर मेयर हर्क साम्पाङको घर कहाँ हो भन्दाखेरि सबैले देखाउनेछ। तपाईँलाई सजिलो बाटो मैले देखाइसकेको छु। भानुचोकबाट टेम्पोमा चढेर कहाँ उतारिदिनु भन्दाखेरि धरान 18को चाहिँ बुद्ध चोकमा उतारिदिनु अथवा चिन्डो चोकमा उतारिदिनु भनेपछि उतारिदिन्छ। टेम्पो भाडा 40 रुपियाँ लिने गर्दछ। र त्यहाँ उत्रेर तपाईँले मेयर हर्क साम्पाङज्यूको घर कहाँ हो भन्दाखेरि तपाईँलाई देखाइदिने हुनेछ है दर्शकवृन्दहरू। ओके, तपाईँहरूलाई यतिखेर हामी लगभग लगभग राँगा चोक पुग्न आँटेको जानकारी गराउन चाहन्छौँ। र हामी सुरुमा चाहिँ मेयर हर्क साम्पाङज्यूले पिउने ठाउँ, अर्ग्यानिक ग्रिन टी पिउने ठाउँ तपाईँलाई देखाउनेछौँ। त्यसपछि मेयर हर्क साम्पाङज्यू बस्ने, मेयर हर्क साम्पाङज्यू उहाँ चाहिँ बस्ने घर हामी देखाउनेछौँ। धन्यवाद। म त्यसलाई पनि भेटिसकेँ। यहाँ हाम्रो सिस्टरहरूको भिडियो खिचौँ भन्दा नखिच्नु भन्नुभएको छ है, मलाई अर्थ दिएको छैन। ल, अब हामी अर्ग्यानिक ग्रिन टी अलिक पछि। ओके, मेयर हर्क साम्पाङज्यूले गरेको कामहरू कस्तो लाग्छ हजुरलाई? एकदम मनपर्छ है। यहाँ आज सुन्ने छेउछाउमा देख्न सक्नुहुन्छ मेयर हर्क साम्पाङज्यूले रोप्नुभएका खोर्सानीहरू एकदम ठुल्ठुलो भएछ, कति खोर्सानी फलिरहेको छन्। अब हामी अर्ग्यानिक ग्रिन टीमा पुग्न आँटेको जानकारी गराउन चाहन्छौँ। लगभग लगभग पुगिसकेको जानकारी गराउन चाहन्छौँ। ल, यहाँ राखिदिनुहोस् है हजुर। ओके, मेयर साहबले पिउने ठाउँ अर्ग्यानिक ग्रिन टी, यो चाहिँ ट्रस्ट अर्ग्यानिक ग्रिन टी पर्ने गर्दछ। धन्यवाद। यही सफारीमा म आइसकेको थिएँ। र आदरणीय दर्शकवृन्दहरू, अब हामी मेयर हर्क साम्पाङज्यूले पिउनु हुने अर्ग्यानिक ग्रिन टीतर्फ लाग्दैछौँ। Trust organic green tea. उनीहरू मेयर हर्क साम्पाङज्यूले चाहिँ यहाँ ट्रस्ट अर्ग्यानिक ग्रिन टी मा आएर पिउने गर्दछ। हामीले दृश्यमा देख्न सक्छौँ। यहाँ नास्ता खाने ठाउँ, यो अर्ग्यानिक ग्रिन टी एकदम स्वास्थ्यका लागि एकदम लाभदायक छ। अर्ग्यानिक ग्रिन टी हामीले देख्न सक्छौँ। हजुरहरू पनि बिहानै, ओहो, कुकुरले के गर्दैन हजुर? हजुर, ओहो, यहाँ हेर्न सक्नुहुन्छ अर्ग्यानिक ग्रिन टी आनन्द दर्शनहरू।
मैले अघि भनिसकेको थिएँ, अब मेयर हर्क साम्पाङज्यूको घर चाहिँ कसरी जाने गर्दछ भन्दाखेरि मैले भनिसकेँ, भान्चोकमा पुगेपछि टेम्पोमा 30 रुपियाँ, टेम्पोमा 40 रुपियाँ चढिसकेपछि तपाईँहरू चिन्डो चोकमा आउनु होला। चिन्डो चोकमा आएपछि मेयर हर्क साम्पाङज्यूको घर कहाँ भन्दा तपाईँलाई देखाइहाल्छ, अथवा मेयर हर्क साम्पाङज्यूले पिउने ठाउँ organic green tea trust organic tea कहाँ भन्दाखेरि देखाइहाल्छ। मैले देखाइसकेको छु दृश्यमा। र यतिखेर हाम्रो फ्रेममा हुनुहुन्छ सामाजिक अभियन्ता तथा समाजसेवी भनेर हामी रुचाउँछौँ राजेश खिमदिङ सर। उहाँसँग हामी केही कुराकानी गर्न लागिरहेको छु। अनलाइन हेर्दै हाम्रो नमस्कार अनलाइन टेलिभिजन। उहाँले पनि विगतका दिनहरूमा मेयर हर्क साम्पाङज्यूसँगै उहाँ काम गर्नुभएको थियो होइन, यो समाजको पक्षमा, राष्ट्रको पक्षमा, समृद्धि विकासको पक्षमा। र आज हामी मेयर हर्क साम्पाङज्यूले पिउने ठाउँ अर्ग्यानिक ग्रिन टीमा, ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा अचानक भेटघाट भएको छ। हाम्रो आदरणीय सामाजिक अभियन्ता राजेश खिमदिङ सरसँग हामी केही कुराकानी गर्नेछौँ। राजेश सर, हजुरलाई स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
धन्यवाद, नमस्कार।
अहिले केमा बिजी हुनुहुन्छ ठ्याक्कै भन्नुहोस् न।
अहिले अब यो देशमा आमूल परिवर्तन कसरी ल्याउन सकिन्छ, नेपाली जनताहरूको जीवनमा कसरी परिवर्तन ल्याउन सकिन्छ भन्ने सोचाइमा छौँ र त्यसैको छलफलमा हामी जुटिरहेका छौँ।
हजुरको पनि छोटो परिचय दिनुहोस् न।
म चाहिँ राजेश खिमदुङ होइन, मेरो घर चाहिँ धरान 11 र यहाँ हामी 6-7 वर्ष पहिलेदेखि धरानमा केही परिवर्तन ल्याउनुपर्छ, जनतालाई सचेत बनाउनुपर्छ भन्दै हिँडिरहेका छौँ। र नेपाली जनताहरू जबसम्म सचेत बन्दैन तबसम्म नेपाल बन्दैन र नेपाली जनताहरूले सधैँभरि दुःख पीडा समस्या भोगिरहनुपर्छ र भ्रष्टाचार गर्ने पार्टी र भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई भोट दिनु हुँदैन, साथ दिनु हुँदैन, जसको कारणले हाम्रो छोराछोरीको भविष्य बिग्रिन्छ, हाम्रो भविष्य बिग्रिन्छ, देश खोक्रो हुन्छ भनेर चाहिँ मैले चाहिँ एक किसिमको सचेतना अभियान चाहिँ चलाउने कामहरू र त्यही किसिमको अभिव्यक्तिहरू चाहिँ दिने गरेको छु मैले।
राजेश खिमदिङ सर भन्ने बित्तिकै विगतमा होइन मेयर हर्क साम्पाङज्यूसँग चाहिँ होइन सँगसँगै सामाजिक क्षेत्रमा पनि काम गरेको देखिन्छ होइन। यो कुरा पनि अब धेरै आम जनतालाई पनि थाहा छ होइन।
हजुर हजुर हजुर।
मेयर हर्क साम्पाङज्यूसँग चाहिँ कसरी जोडिन पुग्नुभयो राजेश सर?
अब उहाँ धरानको एउटा जोस र जागर बोकेको युवा हुनुहुन्थ्यो है, अनि उहाँबाटले केही पानीको आन्दोलन गर्नुपर्छ भन्ने कुराहरू ल्याउनु भयो होइन, बाटोघाटोको आन्दोलन गर्नुपर्छ। र त्यहीँबाट चाहिँ मैले चाहिँ के बुझेँ भने उहाँ एउटा जोस र जागर बोकेको युवा हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले उठाउनुपर्छ, साथ दिनुपर्छ भनेर म चाहिँ लागेको व्यक्ति हो। तर हाम्रो नेपाली समाजमा चाहिँ के छ भन्दाखेरि सबै बलेको आगो ताप्छन् र कसैले कसैलाई राम्रो मान्छेलाई सपोर्ट गर्न चाहँदैन र राम्रो मान्छेलाई सपोर्ट गर्नुपर्छ भनेर पहिलेबाट लागेको एउटा व्यक्ति म हुँ र उहाँलाई धरानमा उठाउनुपर्छ, जगाउनुपर्छ भनेर लागेको एउटा व्यक्ति मै हुँ।
कति सालदेखि नै मेयर हर्क साम्पाङज्यूसँगै हुनुहुन्छ तपाईँ?
लगभग 6 वर्ष 7 वर्षदेखि सँगै हो हामी होइन। त्यति बेलादेखि उहाँलाई मैले साथ दिँदै बिहानदेखि बेलुकासम्म होइन खट्दै धरानको भ्रष्टाचारहरू, व्यथिति विसङ्गतिहरूको विरुद्धमा बोल्दै आवाज उठाउँदै आएको एउटा व्यक्ति भनौँ न म।
मेयर हर्क साम्पाङज्यूको चाहिँ एकदम परम मित्र पनि भन्छन् राजेश सरलाई होइन आम जनताहरूले नि त।
परम मित्र नै भन्छन् जसले जानेका छन्, बुझेका छन्, जसले गहिराएर हेरेका छन्, एउटा नजिकको सबैभन्दा नजिकको व्यक्ति, हर्क साम्पाङलाई उठाउनमा साथ दिने व्यक्ति भनेर चाहिँ गहिराएर हेर्नेले चाहिँ बुझेका छन् भनौँ न।
राजेश सर नै अचेल केमा बिजी हुनुहुन्छ?
अहिले म अघि पनि भने होइन, अब देशमा आमूल परिवर्तन ल्याउनुपर्छ भनेर छलफलमा जुटिरहेको छु। एउटा हाम्रो टिम बन्दैछ, हामी एउटा छिटै नै एउटा पार्टी निर्माण गर्दैछौँ। त्यो पार्टीले देश र जनताको हितमा काम गर्छ। पटक पटक नेतृत्वहरूले धोका दिए जनताहरूलाई, आफ्नो नेता कार्यकर्ताहरूलाई पटक पटक धोका दिए है। खम्बुवानको नाममा, किराँतको नाममा, लिम्बुवान, ताम्सालिङ, मगरातको नाममा धेरैले रगत बगाए। तर ती नेतृत्वहरूले चाहिँ लास्टमा गएर त्यही भ्रष्टाचारीहरूको लागि भोट दिने काम गरेको, उनीहरूकै खुट्टामा पार्टीलाई सुम्पिने काम गरेको हुनाले अब यसरी इमान्दार नेता कार्यकर्ताहरूलाई धोका दिनु ठुलो पाप हो भन्ने कुरा चाहिँ मैले चाहिँ बुझेको कारणले सही नेतृत्व निर्माण गर्दै सही नेतृत्वलाई अगाडि लगाएर हिँड्नुपर्छ भनेर हामी चाहिँ हिँडिरहेका छौँ।
राजेश सर, भर्खरै भन्नुभयो तपाईँले पार्टी खोल्दै हुनुहुन्छ भनेर होइन, अनि यो विषयमा पनि अलिकति जानकारी दिनुहोस् न, कस्तो पार्टी रहेछ?
ओहो, पार्टी यो देशको आमूल परिवर्तनको निम्ति हुन्छ। यो देशको जाति, धर्म, वर्ग, समुदायभन्दा माथि उठेर आवाज उठाउँछ, माथि उठेर काम गर्छ। कुनै एउटा वर्ग, कुनै एउटा जाति, कुनै एउटा धर्मको लागि राजनीति गर्दैन। र यो देशमा का जनताहरूले निशुल्क स्वास्थ्य उपचार हुनुपर्छ, निशुल्क शिक्षा हुनुपर्छ र हरेक व्यक्तिहरूलाई रोजगार पाउनुपर्छ भन्ने हामीले एउटा विचार बोकेका छौँ। र विदेश जाँदाखेरि सबै नेपालीहरूले मेन पावर कम्पनीबाट जानु हुँदैन, उनीहरूले चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट गर्नुपर्छ। त्यसो गर्दा नेपालीहरू लुटिँदैन। अहिले 95-97% नेपालीहरू चाहिँ मेन पावर मार्फत लुटेका छन्। यो चाहिँ के हो भन्दाखेरि जति हुन्छ सिधा सादा जनताहरूलाई लुटेर खायो भनेर सरकारले छोडिदिएका हुन् है। अब मेन पावरलाई लुटेर खाने त्यही चोर फटाहरू हुन् है, नेताहरू हुन्। मेन पावरले फेरि हामी जस्तो सिधा सादालाई लुटेर खान्छन्। र विदेशमा नेपाली कामदारहरूको अधिकार सुरक्षित हुनुपर्छ, अधिकार सुरक्षित हुनुपर्छ, अधिकारको लागि लडिदिनुपर्छ भन्ने किसिमको कुराहरू यस्ता धेरै छन्। स्पष्ट एजेन्डा लिएर हामी जनताको बिचमा हामी जान्छौँ। हामी हजुर
अब यस्तो छ नि त, आम जनताले अब तपाईँले भन्दा भन्दै होइन, जनताले यो पनि लेख्न सक्छ, फेरि नयाँ दोकान पो खोल्न आँट्यो कि भन्छ नि होइन, पुरानो दोकान हुँदा हुँदै भनेको हो।
अब हो यसको यो हो हामीले चाहिँ यो हो एकदम सही हो।
यो प्रश्न आउँछ है हजुर राय सर, यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
पटक पटक जनतालाई ढाँटे, झुक्काए, फेरि झुक्किनु हुँदैन है। अहिलेसम्म जति झुक्काए मैले तपाईँहरूलाई मेरो फेसबुक मार्फत बताइरहेको छु, मेरो भिडियो मार्फत बताइरहेको छु, को को नाटकहरू, को सही को गलत भन्ने कुरो मैले भिडियो मार्फत बनाइरहेको छु। फेरि पनि तपाईँहरूले राम्रो व्यक्ति, राम्रो मान्छेहरूलाई यसरी नै भ्रम छरेर सक्ने काम गर्नुहुन्छ भने त्यो महापाप हो। यो भ्रम छर्ने काम चाहिँ कहाँबाट हुन्छ भन्दाखेरि प्रायः जसो पार्टीबाटै हुन्छ है। भ्रष्टाचार गर्ने पार्टी माध्यममै यस्तो खालको भ्रमहरू छरिन्छ।
राय सर, फेरि तपाईँले पार्टी खोल्दै हुनुहुन्छ, फेरि पार्टी मार्फत यस्तो हुन्छ भन्दै हुनुहुन्छ होइन, यो के हो त?
हो यो यस्तो हो।
फेरि प्रश्न पारिदिनुहोस् न, दोधारमा हुन्छ क्या आम जनता?
जस्तै पार्टी बेगर यो देशमा आमूल परिवर्तन आउँदैन। गृहमन्त्री, मन्त्री, प्रधानमन्त्री बन्नु पर्यो भने पार्टी बेगर हुँदैन, स्वतन्त्रमा बसेर हुँदैन। जस्तै आज प्रचण्ड स्वतन्त्र बसेको भए प्रधानमन्त्री बन्थ्यो, बन्दैन थियो। गृहमन्त्री जुन रवि लामिछाने ऊ स्वतन्त्र भएको भए गृहमन्त्री हुन्थ्यो, हुँदैन। एउटा स्वतन्त्र व्यक्ति एउटा संसद मात्रै हुन्छ होइन। त्यो कारणले गर्दाखेरि पार्टीको चाहिँ अति आवश्यक हुन्छ। तर हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि पार्टी चलाउने व्यक्ति चाहिँ कस्तो हो भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। पार्टी चलाउने व्यक्तिहरू इमान्दार हुनु पर्यो है। एमाले, काङ्ग्रेस, माओवादी पार्टीहरू छन्, नेता कार्यकर्ता चाहिँ इमान्दार छन्, तर पार्टी चलाउने व्यक्तिहरू चाहिँ इमान्दार छैनन्। उनीहरूको मुख्य उद्देश्य भनेको आफू सधैँभरि कुर्सीमा रहने, सत्तामा रहने, सत्ताको निम्ति, कुर्सीको निम्ति अरबौं पैसा खर्च गर्नका लागि तयार छन्, लाखौं मान्छे मार्नका लागि तयार छन् है, जत्रै ठुलो अपराध गर्न पनि तयार छन्।
राय सर, फेरि तपाईँलाई म भने, तपाईँले भन्यो नि राय सर, तपाईँले भन्नुभयो नि पार्टीबाट नै होइन, पार्टी भएपछि सत्तामा रहने भन्दै, अब तपाईँहरू पनि पार्टी खोलेपछि भोलि गएर निर्वाचनमा जानुहुन्छ होला, तपाईँहरू पनि सत्तामा रहन चाहनुहुन्छ होला होइन?
त्यही कारणले हो पक्का पक्का परिवर्तन।
अनि
तर हामी के भन्छ भन्दाखेरि जस्तै माओवादीले आमूल परिवर्तनको निम्ति भनेर लाखौं जनता, हजारौं जनताहरू मारिए नि त है, त्यो चाहिँ अपराध हो। तर उनीहरू होइन रहेछ। उनीहरूको काम, मुख्य काम भनेको यी देश चलाउने शासकहरूसँग मिलेर एउटालाई चाहिँ जङ्गल पठाउने, एउटा चाहिँ सरकारमा बस्ने। अनि उनीहरूको काम भनेको हाम्रो जाति समुदायले, लाटालाटी समुदायहरूलाई चाहिँ मारेर सक्ने, जनसङ्ख्या कम गर्ने नीति रहेछ। किनभने प्रचण्डज्यूले सिधै भन्नुभयो है, हामी सरकारमा हुँदा गिरिजा बाबुसँग सेटेलाइट फोनमा डेली कुरा हुन्थ्यो भनेर आफैले भन्यो है। अनि सूर्यबहादुर थापा गृहमन्त्री हुँदा उहाँले पनि भन्नुभयो है। अनि माओवादी कमान्डरहरूले सिधै भन्दैछ त कि रुकुम रोल्पामा त सेनाको हेलिकप्टरले हतियार झारिदिन्थ्यो अरे भने युद्ध परिवर्तनको निम्ति होइन रहेछ नि त, तपाईँ हामी सर्वसाधारणलाई सक्नुको निम्ति गरेका हुन्। र यस्ता छल कपट षड्यन्त्रकारीहरूको पछाडि तपाईँहरू लाग्नु हुँदैन। अब यो देशको आमूल परिवर्तनको निम्ति इमान्दार व्यक्ति, देश र जनताको प्रति माया भएको, हृदयमा माया भएको व्यक्तिले चलाएको पार्टीलाई साथ दिनुपर्छ। अनि के हुन्छ, फेरि जुनै जोगी आए पनि कानै चिरुवा भन्दै त्यही पार्टीहरूलाई भोट दिनु, साथ दिनु भनेको विवेकहीनता र चेतनहीनताको परिचय हो। यसमा हाम्रो परिवर्तन आउँदैन।
आम जनताले भन्छ कि अब चाहिँ बोल्ने होइन, काम गरेर देखाऊ।
हो, काम गरेर देखाउनका निम्ति पनि जनताहरूले इमान्दार व्यक्तिहरूले जिताएर कुर्सीमा त पुर्याउनु पर्यो, होइन? अब राम्रा मान्छेहरू यो देशमा धेरै छन्, तर जनताले चिन्दैन है।
गफ धेरै भयो काम खै भन्छ कि आम जनताले, गफ धेरै भयो काम खै, काम चाहिँ देखाउनु पर्यो भन्दैछन्।
जनताले चाहिँ के, हामी सर्वसाधारण जनताहरूले चाहिँ कुरा बुझ्दैन। जसले चुनावको बेलामा मासु भात खुवायो उसैलाई भोट दिन्छौँ, तर उनीहरू त अरबौं खर्च गर्नका लागि तयार छन् कुर्सीको निम्ति। किन भन्दाखेरि तपाईँ हामीलाई दमन गर्नको निम्ति यति मरिहत्ते गर्दैछन् क्या, हामीलाई त भेडा बाख्राको रूपमा प्रयोग गरिरहेका छन्। त्यही कारणले अब जनताहरू चाहिँ सचेत बन्नुपर्छ।
राज सर, भनेपछि हजुरहरूले कहिलेसम्म चाहिँ पार्टी दर्ता गरिसक्नुहुन्छ, खोल्नुहुन्छ?
अब हामी 2-3 महिनाभित्रमा हामी गरिसक्छौँ।
केन्द्रीय पार्टी नेपालको
एकदम नेपालभरिकै हामी जुन व्यक्ति इमान्दार व्यक्ति, छल कपट र षड्यन्त्र हुँदैन, जनतालाई गरिब बनाएर राख्नु महापाप हो, जनतालाई ढाँट्नु झुक्काउनु महापाप हो, भ्रष्टाचार गर्नु महापाप हो र जनतालाई धोका दिनु पनि महापाप हो भन्ने कुराहरूलाई लिएर हामी अगाडि बढिरहेका छौँ।
ओके, भनेपछि 2-3 महिनाभित्र पार्टी दर्ता भएर आइसक्छ, बन्छ नेपालभरि मेची महाकाली।
हाम्रो बन्छ हजुर, नेपालभरि नै बन्छ, जति बन्छ होइन। हामी पार्टी बनाउँछौँ, त्यसका निम्ति तपाईँहरूले साथ समर्थन सपोर्ट गर्नु भने यो देश बन्नका निम्ति नि कुनै पनि समय लाग्दैन कि। किन भन्दाखेरि सबैभन्दा ठुलो इमान्दारिता हो, नैतिकता हो। त्यो इमान्दारिता र नैतिकता हामीमा छ, हामीमा छल कपट र षड्यन्त्र छैन। अहिलेका जुन पार्टी चलाउने व्यक्तिहरू भनेको यति ठुलो षड्यन्त्रकारी छन्, छल कपट र षड्यन्त्र गर्नमा यिनीहरूलाई संसारको कुनै पनि मान्छेले भ्याउँदैन।
ठिक छ राजेश सर, हजुरको पार्टीमा चाहिँ कस्तो कस्तो व्यक्तित्वहरू समावेश गर्नुहुन्छ तपाईँले
अब इमान्दार र नैतिकवान व्यक्तिहरू मात्रै हुन्छ, भ्रष्टाचारी चोर फटाहरू हुँदैन हाम्रो पार्टीमा।
डाइरेक्ट भन्दाखेरि?
एकदम
ओके, ल आदरणीय दर्शकहरू, यतिखेर हामी धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङज्यू यहाँ organic green tea trust organic green tea पिउन आउनुहुन्छ र उहाँलाई पनि सोधौँ। राजेश सर, हजुर पनि अर्ग्यानिक ग्रिन टी पिउनुहुन्छ?
एकदम हजुर।
हाम्रो मेयर साहब यहीँ आउनुहुन्छ होइन अर्ग्यानिक ग्रिन टी पिउनु?
यहीँ आउनुहुन्छ हजुर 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 हजुर।
पिउनुहुन्छ, सँगै पिउनुहुन्छ बसेर? अर्ग्यानिक ग्रिन टी पिउँदा चाहिँ के हुन्छ सर, अलिकति भनिदिनुहोस् न आम दर्शकहरूको लागि।
होइन, खासै त्यो केही होइन, शरीरको लागि फाइदा, अब पानीको मात्रा पुरा हुने होइन, त्यस्तै हो।
हजुर,
अब चिनी लगाएको भन्दा बरु त्यो अलिकति अर्ग्यानिकले अलिक राम्रै हुन्छ शरीरलाई।
ओके, मेयर हर्क साम्पाङज्यूसँग सँगै बसेर अर्ग्यानिक ग्रिन टी पिउँदा चाहिँ के कस्तो गफगाफ हुन्छ तपाईँहरूको?
अब हाम्रो गफगाफ त अब देश कसरी बन्ने, अब भ्रष्टाचारीहरूसँग कसरी लड्ने होइन, त्यस्तै कुराहरू हुन्छ। हजुर
ओके, मेयर हर्क साम्पाङज्यूलाई त धेरै वर्षदेखि तपाईँले चिनिराख्नु भएको छ होइन, नजिकबाट हजुरले अब चिन्दाखेरि होइन मेयर हर्क साम्पाङज्यूको चाहिँ स्वभाव होइन, उहाँको चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हजुर।
आम दर्शकबिनहरूलाई भनिदिनुहोस् न, यो चाहिँ प्रश्न दर्शकबिनहरूले सोधेकै।
स्वभाव त
हजुर, कस्तो लाग्छ?
म चाहिँ के भन्छु भने यति मात्रै म भन्न चाहन्छु, हर्क साम्पाङ यति हो, जोस र जागर भएको व्यक्ति चाहिँ हो। त्यति चाहिँ मैले पहिली बार भन्दै आएको, जोस र जागर भएको व्यक्ति चाहिँ हो।
त्यति मात्र नभएर देशभक्ति मेयर पनि भन्छन्, देश विदेशबाट धेरै चर्चा परेको छ देशभक्ति मेयर होइन, त्यसै गरी श्रम पिता पनि भन्छ नि त, श्रमदान पनि गइराख्नु भएको छ तपाईँ, कुन कुन ठाउँमा जानुभएको रहेछ तपाईँ श्रमदानको लागि?
अरू चाहिँ मैले भन्न चाहिनँ। धेरै राम्रो जनताहरूले श्रमदानको लागि त धेरै गइयो, अहिले चाहिँ म अलिक कम गरेको छु।
यसो सम्झिँदाखेरि कुन कुन ठाउँ जानुभयो?
श्रमदान त अब हामी कोका होइन, वृक्षारोपण होइन, यता पकुवा खोलातिर श्रमदान धेरै गरियो। अलि भ्याउँदा भ्याउँदा अलिअलि कामको व्यस्तले गर्दाखेरि त्यति म गएको छुइनँ होइन।
ओके राजेश सर, हजुरले समय दिनुभयो, धेरै धेरै धन्यवाद होइन। जाँदा जाँदै देश विदेशमा हेरिरहेका तमाम दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
देश विदेशमा भएका तमाम दर्शकवृन्दहरूलाई यो एक किसिमको मैले विचार प्रवाह गरिरहेको छु। तपाईँहरूले यो च्यानललाई सब्सक्राइब, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् होइन। र यो देशको आमूल परिवर्तनको निम्ति अझै हर्क साम्पाङ र बालेन जस्तो धेरै युवाहरूलाई उठाउनु पर्नेछ र त्यसको निम्ति हामी अगाडि बढिरहेका छौँ। तपाईँहरूले साथ दिनुका लागि अनुरोध गर्दछु।
ओके, धन्यवाद। र राजेश सर, अलिकति मेयर हर्क साम्पाङज्यू र तपाईँ बसेर कहाँ चिया पिउनुहुन्छ त्यो पनि देखाइदिनु पर्यो। सामाजिक अभियन्ता राजेश खिमडिङ सरलाई र मेयर हर्क साम्पाङज्यू चाहिँ बसेर चिया पिउने ठाउँ उहाँले।
अब हामी प्रायः जसो यतै बस्छौँ होइन, यतै बाहिर बस्छौँ अनि भित्र पनि बस्छौँ।
हजुर, बाहिर पनि भयो, ल भित्र पनि यहाँ बाहिर पनि बस्नुहुँदैछ राजेश सर, मेयर हर्क साम्पाङज्यू। यता हाम्रो श्रमदाता हुनुहुन्छ अर्को सर। नमस्कार हजुर, नमस्कार। र उहाँले देखाउँदै हुनुहुन्छ, यो कोठा पनि बस्नुहुन्छ।
हजुर, यता पनि हामी बस्छौँ होइन, सामान्य रूपले।
हजुर, ओके, मेयर हर्क साम्पाङज्यूसँग यता पनि बसेर चिया पिउनुहुन्छ है।
हजुर,
ओके, अन्त दर्शकहरू यहाँ एकदम ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा राम्रो राम्रो ग्रिन टी रहेको छ, तपाईँहरू पनि आएर पिउन सक्नुहुन्छ।
यता पनि हामी बस्छौँ होइन।
यहाँ चाहिँ बिहानै मेयर हर्क साम्पाङज्यू आउनुहुन्छ होइन, यहाँ आएर भेला हुन्छन्।
हजुर,
भेला भएर के हुन्छन् अलिकति भनिदिनुहोस् न। बिहानै कति बजी भेला हुन्छन्?
भेला बिहान त यहाँ त अब यसो बिहान 6-7 बजेतिर अब कहाँ श्रमदान गर्नु जाने, कहाँ बिरुवा रोप्नु जाने होइन, सहयोग गर्नेहरू आउँछन्, त्यस्तै हो।
हजुर हजुर, यहीँ भेला हुन्छ। ओके राजेश सर, धन्यवाद।
धन्यवाद
हजुरको हरेक पाइलामा सफलताले चुमोस् है।
धन्यवाद।
Thank you हजुर। ट्रस्ट अर्ग्यानिक ग्रिन टी र बिहान भेला भएर यहाँ रहेको छ, हामी देखाउन सक्छौँ। बिहान भेला भएर यहाँ कहाँ श्रमदान गर्ने, कुन ठाउँमा जाने भन्ने विषयमा यहाँ मेयर हर्क साम्पाङज्यू लगायत श्रमदाताज्यूहरू सबैजना भेला हुने ठाउँ रहेको छ, हामीले देख्न सक्छौँ। र मेयर हर्क साम्पाङज्यू चाहिँ यहीँ ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा आएर अर्ग्यानिक ग्रिन टी पिउनुहुन्छ। अब हामी मेयर हर्क साम्पाङज्यूको घरतर्फ लाग्न गइरहेका छौँ। आदरणीय दर्शकहरू, धन्यवाद। हाम्रा श्रमदाता हुनुहुन्छ एकजना, उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। नमस्कार सर, हजुरको छोटो परिचय दिनुहोस् न।
नमस्कार हजुर, मेरो नाम लीलाबहादुर बुढाथोकी, धरान 17 गाँडा घोपा नमुना मार्ग टोल विकास संस्था अध्यक्ष, 17 नम्बर वडाको चाहिँ स्वतन्त्र नागरिक समाजको सचिव।
लीला सर, अनि आज श्रमदान गर्नु कुन ठाउँ जानुभयो?
आज हामी यो माथि यो रक गार्डनहरू बनेछ नि सर, त्योदेखि माथि माथि गयौँ डाँडामा, त्यो माथि निकै माथि गयो, त्यो ठ्याक्कै यही ठाउँ भन्ने चाहिँ त्यो भएन मलाई, निकै माथि गयो, तर मान्छेहरू भक्कु बेला आएको।
ओके, मेयर हर्क साम्पाङज्यूको अभियान होइन सुरुवात भयो, अनि हजुर चाहिँ कहिलेदेखि मेयर हर्क साम्पाङको अभियानमा जोडिनु भयो सर? ठ्याक्कै भन्नुहोस् त आजको दिनमा सर।
ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ यो अभियानमा लगभग 2 वर्षको आसपासमा हुन लाग्यो सर।
2 वर्ष आसपास भयो लीला सर।
यो श्रममै हिँडेको चाहिँ 2 वर्षको आसपासमा, 2 वर्षै आसपासमा भयो होला भनौँ न।
श्रमदान के अरे श्रमदान गर्दा हुने फाइदाहरू, कोकाको पाइपदेखि श्रमदान गर्दा हुने फाइदाहरू भनिदिनुहोस् त हजुर।
म कोकाको पाइपदेखि गएको सर।
एउटा त हेल्थको लागि हो, स्वास्थ्यको लागि होइन, भनिदिनु पऱ्यो।
धेरै फाइदा होइन सर, धेरै फाइदा छ नि सर। एउटा बस्ती विकास भयो, एउटा समाज परिवर्तन भयो, एउटा चाहिँ समाजको लाई चाहिँ जुन राजनीतिक दलहरूले एउटा घेराबन्दीभित्र राखेको थियो नि, त्यो घेराबन्दी तोडियो।
हजुर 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 हजुर
श्रमदानबाट पनि विकास हुँदो रहेछ है भन्ने खालको एउटा चुनौती के सर, यो चाहिँ राजनीतिक दललाई एउटा चुनौती पनि भयो भनेदेखि अर्को चाहिँ व्यक्तिगत रूपमा चाहिँ गर्नै नसकिने फाइदाहरू छन्।
हो हजुर हजुर, हेल्थको लागि त फाइदा भइहाल्यो।
धेरै धेरै फाइदा छ सर। अब श्रमबाट हेर्नु न, कस्तो कस्तो गार्डन बनाउनु, कोकाको पानी आयो धरानमा होइन सर।
हजुर
अब सोच्दै नसोचेको चिजहरू होइन, यस्तै यस्ता चिजहरू। अब म चाहिँ के भन्छु भने ठुल्ठुला बाटाघाटाहरू पनि विज्ञहरू इन्जिनियरहरू पनि बरु श्रमबाटै एउटा पाटो एउटा बनाएर त्यस्तो खालको के यातायात क्षेत्रका भयो, वकिल क्षेत्रका भयो, उहाँहरूलाई पनि एउटा श्रमदानमा चाहिँ बोलाएर के सर, उहाँहरूलाई पनि एउटा श्रमदानको चाहिँ एउटा पाटोमा राखेर यस्ता यस्ता चिजहरू पनि अनुमति लिएर काम गर्नुपर्छ भन्छ। यी कालो पत्रहरू जति पनि बाटो हुन्छ नि सर।
हजुर
अब विदेशमा हामी रोजगारी गर्न जान्छौँ होइन, 18 घन्टा ड्युटी गर्छौँ, कमसेकम हप्तामा एक दिन फलानु बाटोमा पिच गर्न आऊ है भनेर चाहिँ जस्तै अब प्राविधिक टोलीलाई पनि श्रमदानबाटै त्यो कागजपत्र गराउने, वकिलहरूलाई पनि जहाँ जहाँ विवादित हुन्छ यी चिजहरू पनि सबै श्रमकै अभियानबाट चाहिँ 10 वर्ष चाहिँ देशमा काम गर्ने हो भने नेपालमा चाहिँ 10 वर्ष चाहिँ राज्यले चाहिँ श्रमदान अभियान हर्क साम्पाङ मेयरज्यूले सुरु गरेको अभियान चाहिँ केन्द्रबाट गरिदिने, सरकारले राज्यले गरिदिने हो भने सर 10 वर्षमा नि यति नेपाल अगाडि बढ्छ त भनेर साध्यै छैन।
हजुर हजुर।
त्यो फाइदा चाहिँ एउटा अर्को कुरो, त्यो एउटा देशलाई फाइदा भयो। अर्को के फाइदा भयो भने जुन विदेशबाट अहिले जति पनि ऋण लिएको छ नि नेपाल सरकारले, 15 वर्षदेखि उसको ऋण फिर्ता गर्न सुरु गर्छ क्या सर। तर यस्तै तरिकाको राजनीति जुन नेपालमा जुन राजनीतिकरण छ नि सर, एउटा तल्लो स्तरदेखि माथिल्लो स्तरको जुन राजनीतिकरण छ नि, केही वर्षसम्म यही खालको राजनीति नेपाली नागरिकले गर्ने हो भने नेपालले तिर्न नसक्ने हिसाब नेपाली नागरिकले त्यो चाहिँ बिहोर्नुपर्छ।
ओके, त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूसँग त धेरै समयदेखि हजुर जोडिराख्नु भएको छ होइन, अनि कस्तो लागिरहेछ मेयर हर्क साम्पाङज्यूसँग जोडेर काम गर्नु पाउँदाखेरि?
हजुर हजुर, होइन ठिक छ, अलिकति कडा हुनुहुन्छ, ठिक छ होइन। अब कतिपय चिज कडा मनसभा हुनुहुन्छ, एउटा कुरो कतिपय विषयहरूमा अलिकति कडा पनि हुनुपर्दो रहेछ सर।
कडा मन सफा हुनुहुन्छ। मेयर हर्क साम्पाङज्यूको मन सफा हुनुहुन्छ हो नि।
किन कडा हुनुपर्दो रहेछ भनेदेखि अहिले मेयरज्यूले जुन खालको एउटा काम गर्दै हुनुहुन्छ नि, हेर्नु त 20वटा वडा अध्यक्षज्यूहरू, 20वटा अब चाहिँ तपाईँको त्यो कार्यपालिका सदस्यहरू हेर्नु त एउटा कुरो सामान्य उदाहरण लिने हो भनेदेखि यदि उस्तै मान्छे हुन्थ्यो र अस्ति राजीनामा दिन्थ्यो क्या सर। जो पाए त्यही मान्छे हुन्थ्यो र यस्तो घेराबन्दीमा हुन्थ्यो भने नि त्यो डिप्रेसनमा परेर, मेयर डिप्रेसनमा परेर बाटोमा खोज्न हिँड्नुपर्छ। आत्ता ए धरानको मेयर त डिप्रेसन परेर पुरा बाटोमा पो कुदिरहेको छ अरे भन्दै बाटोमा खोज्न हिँड्नु पर्थ्यो। उसले चाहिँ अस्ति राजीनामा दिइसक्थ्यो, ल मेयर सुन्नुहोस् है म चाहिँ सक्दिनँ भनेर अस्ति बसिसक्यो। तर उहाँ के गर्नुहुन्छ भनेदेखि गर्छु, धरानलाई बनाउँछु, हिम्मत छ, आँट छ, बजेट भएन भनेदेखि कहीँ न कहीँबाट भए पनि जनतालाई निकास दिन्छु, धरानलाई निकास दिन्छु, विकास गर्छु, विकास गर्न आएको मान्छे विकास गर्छु, पानी खुवाउन आएको मान्छे पानी खुवाउँछु, जनताका समस्या समाधान गर्न आएको मान्छे हुँ, जनताको समस्याको समाधान गरेर देखाउँछु भनेर भन्नुहुन्छ। हेर्नु त कस्तो क्या एकदम आँट र हिम्मत।
ओके लीला सर, यहाँ अलिकति देखाइदिन्छु ल आम दर्शकबिनहरूको लागि, हात यसो गरिदिनुहोस् त। यहाँ होइन, यहाँ पनि हो, हात पनि देखियो होइन।
ए अँ ए अँ म अँ
यहाँ भेषको पनि हेरिदिउँ हजुर यतापट्टि। यहाँ लेखेको छ आदरणीय दर्शकहरू होइन, यहाँ अलिकति देश सोच्न सकु म देश बोल्न सकु, हेर्न सक्नुहुन्छ। देश सोच्न सकु म देश बोल्न सकु, मेयर हर्क साम्पाङज्यूले हेर्नुहोस् त हिँड्दै गरेको, यहाँ बिरुवा बोकिराख्नु भएको, गैँती बोकिराख्नु भएको, ढुङ्गा बोकिराख्नु भएको देखेको छ। देशकै कर्म गर्न सकु म देशकै लागि मर्न सकु। वाउ, के भन्न चाहनुहुन्छ?
होइन, यो शब्दको त सर, यो शब्द त तपाईँको त राजनीतिक दलले यति शब्द लेखेको हुन्थ्यो, राजनीतिक दलका कुनै पनि मेयरहरूले, राजनीतिक दलका कार्यकर्ताले यति काम गरिदिएको हुन्थ्यो नि सर।
आनन्द है।
अहिले राजनीतिक दलले नि केन्द्रमा जति पनि बजेट आउँछ नि, केन्द्रमा भएको बजेट तपाईँको 75%मा राष्ट्रमा विनियोजन हुने बजेट मध्येको 25% धरानमा हालिदिन्थ्यो।
ओके, त्यसै गरिकन मेयर साहबज्यू पनि आउनुहुन्छ यहाँ ग्रिन टी पिउन होइन?
हजुर हजुर,
मेयर साहबज्यूसँगै बसेर ग्रिन टी पिउनु भएको छ
होइन साथमा चाहिँ छेउछाउ बसेर चाहिँ पिएको छ, पिउनु
होइन? छेउछेउ बसेर ग्रिन टी पिउनु भयो, ग्रिन टी पिउनु भएको छ। जस अर्ग्यानिक ग्रिन टी पिउने ठाउँ यही हो नि होइन?
यही हो। हजुर हजुर हजुर, यही हो।
मेयर हर्क साम्पाङज्यूको अर्ग्यानिक ग्रिन टी कतिखेर आउनुहुन्छ ग्रिन टी पिउनु?
मेयरज्यूको होइन ग्रिन टी पिउने ठाउँ पनि यही हो। र ग्रिन टीबाटै उहाँले चाहिँ हरेक जे अभियान चलाउनु भयो, पहिलेदेखि नै ग्रिन टीबाटै अभियान चलाउनु भएकोले गर्दाखेरि अहिले उहाँले पनि ग्रिन कार्ड पाउनुभयो क्या।
बिहानै होइन? ओके, समय दिनुभयो, धेरै धेरै धन्यवाद हजुर।
हस्, धन्यवाद।
Thank you, thank you हजुर। आदरणीय दर्शकहरू, उहाँसँग हामी कुराकानी गर्छौँ। यो ट्रस्ट अर्ग्यानिक ग्रिन टी धरान सुनसरी, यो वडा नम्बर ठ्याक्कै कति पर्छ? 10 होइन?
होइन नि सर, 8 8 हुनु।
ए वडा नम्बर यो 8 होइन 18 होला,
ए सर 18 18 होइन 18 19 हो सर, 19 हो, यो 19 पर्दो रहेछ।
18 वडा नम्बर ए 19 रहेछ हो ठ्याक्कै।
बुद्ध चोक हो, सम्झेर मैले 18 भने।
यो रत्नमार्ग 19। हाम्रो मेयर साहबज्यूको घर चाहिँ 18
मेयर सरको घर चाहिँ 18 पर्छ होला सर, अलिक पर पर्छ कि 18 भेट्छ होला, 18 19।
18 18 पर्छ। यो ग्रिन टी चाहिँ 19मा पर्ने गर्छ है। यो चाहिँ धनकुटे रोड जाने बाटोमै ट्रस्ट अर्ग्यानिक ग्रिन टी, यहाँ चाहिँ मेयर हर्क साम्पाङज्यू आएर चाहिँ चिया पिउनुहुन्छ।
हजुर हजुर,
हवस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हवस् हवस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
Thank you हजुर, thank you. दर्शकहरू, अब हामी अर्ग्यानिक ग्रिन टीबाट एकदम नजिक रहेको छ मेयर हर्क साम्पाङज्यूको घर। हामी त्यसतर्फ लागिरहेको पनि जानकारी गराउन चाहन्छौँ। र अर्ग्यानिक ग्रिन टी रहेको चाहिँ धरान 19मा रहेको छ भने मेयर हर्क साम्पाङज्यूको घर चाहिँ धरान 18मा रहेको छ। र green tea trust organic green tea Dhankute road पर्छ, त्यहाँ छेउमा रहेको छ ट्रस्ट अर्ग्यानिक ग्रिन टी। त्यहीँ मेयर हर्क साम्पाङज्यूले चाहिँ अर्ग्यानिक ग्रिन टी पिउनुहुन्छ र त्यहाँबाट चाहिँ नजिक रहेको छ मेयर हर्क साम्पाङज्यूको। र धेरै आम दर्शकबिनहरूले चाहिँ
के हो भ्लगको नाम चाहिँ के हो?
यो हाम्रो भाइहरू, हाम्रो नमस्कार अनलाइन टिभी है, यहाँ नानीहरू मेयर हर्क साम्पाङज्यू चिन्छौ?
ए हर्क साम्पाङलाई हामीले भेटेको।
ए कस्तो लाग्छ? दामी लाग्छ
राम्रो लाग्छ। ओसोमा 10 रुपियाँको
हो आमा है। ल हामी मेयर हर्क साम्पाङज्यूको घर चाहिँ
साम्पाङ मेयरलाई धेरै माया गर्नु।
हो, धेरै माया गर्छौ त। यता के भन्छौ मेयर हर्क साम्पाङज्यूलाई?
जिन्दाबाद।
जिन्दा लभ you mayor साहब होइन? ल र हामी
उहाँले हामीलाई पानी दिनुभएको छ, त्यसको लागि धन्यवाद।
पानी दिनुभएको छ, त्यसको लागि धन्यवाद मेयर हर्क साम्पाङज्यूलाई। ओके, हामी मेयर हर्क साम्पाङज्यूको घर
अनि गिटी कुट्नु मैले पनि सघाएको।
हो, ल धन्यवाद। मेयर हर्क साम्पाङज्यूको घर हामी पुग्न आँटेको छौँ। यहाँ पछाडि देख्न सक्नुहुन्छ धनकुटे रोड र साम्पाङज्यूले रोप्नुभएका खोर्सानीहरू होइन, हामीले देख्न सक्छौँ। यो तल मजाको छ रोप्नु भएको।
खोर्सानी त एकदम गतिलो छ।
म आदरणीय दर्शकहरू, आज चाहिँ म बाहिरबाट मात्रै देखाउने छु मेरो हर्क साम्पाङज्यूको घर। यहाँ देख्न सक्नुहुन्छ हाउटोमा मेयर हर्क साम्पाङज्यूले रोप्नुभएका खोर्सानीहरू। यो चाहिँ धनकुटे रोड हो। यो अर्ग्यानिक ट्रस्ट अर्ग्यानिक ग्रिन टीको छेउमै रहेको छ मेयर हर्क साम्पाङज्यूको। ट्रस्ट अर्ग्यानिक ग्रिन टी चाहिँ धरान 19मा पर्ने गर्छ भने मेयर हर्क साम्पाङज्यूको घर चाहिँ धरान 18मा पर्ने गर्दछ। यो हेर्दा खोर्सानी कुनै कुनै त फलेको रहेछ, यी फलेछ फलेछ।
आदरणीय दर्शकबिनहरू, यहाँ हेर्न सक्नुहुन्छ यतिखेर हामी धरान 18मा छौँ र मेयर हर्क साम्पाङज्यूले रोप्नुभएका खोर्सानी यहाँ फल्नु नि फलिसकेको छ। देख्न सक्नुहुन्छ सानो सानो खोर्सानीहरू मजाले फलेको छ। अब हामी मेयर हर्क साम्पाङज्यूको घर पुग्न लागेको छौँ। आज चाहिँ तपाईँलाई म बाहिरबाट मेयर हर्क साम्पाङज्यूको घर देखाउने छु। र आजको मेन के थियो भन्दाखेरि मेयर हर्क साम्पाङज्यूले पिउने अर्ग्यानिक ग्रिन टी ठाउँ कता हो होइन, कस्तो ठाउँ पिउनुहुन्छ र घर चाहिँ कहाँ रहेछ, कस्तो घरमा बस्नुहुन्छ भनेर तपाईँले धेरैले कमेन्ट गर्नुभएको थियो। त्यही कमेन्ट अनुसार चाहिँ तपाईँलाई म देखाउन लागिरहेको छु। अनलाइन देखाउनलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजन सबैको जय धन्यवाद। अनि त्यसै गरिकन हामीले देख्न सक्छौँ यहाँ हामीले खोर्सानी रोडको छेउमा रोपेको।
आउँदैछ अलिकति।
हजुर हजुर, आम दर्शकवृन्दलाई धन्यवाद, उहाँहरूले एकदम माया गरिदिनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनलाई।
एकदम
यहाँ हेर्नुहोस् त खोर्सानी रोपेका छन्।
खोर्सानी त एकदम राम्रो छ।
हामीसँग हुनुहुन्छ अशोक अब्रियाल सर होइन, सामाजिक अभियन्ता सन्चै हुनुहुन्छ।
हजुर हजुर नमस्कार। हजुर हजुर सन्चै,
मेयर हर्क साम्पाङज्यूसँग काम गर्दाखेरि कस्तो लागिरहेछ हजुरलाई?
एकदम राम्रो, एकदम सुन्दर, एकदम चिसो हिमालको हिउँ जस्तो लागिरहेछ।
हाम्रो देशभक्ति मेयर हर्क साम्पाङज्यू है।
हजुर हजुर, श्रमदाता
हवस् त, धन्यवाद। श्रमदाता, ल जाउँ श्रमपिता ल हामी आनन्द दर्शकहरू छेउछेउ फुलहरू मजाले रोपेको हामीले देख्न सक्छौँ।
श्रमपिता।
लगभग लगभग हाम्रो मेयर हर्क साम्पाङज्यूको घर आइपुग्न आँटेको पनि सो जानकारी गराउन चाहन्छु। हामीले देख्न सक्छौँ सुम्निहाङ देख्न होइन, सुम्निहाङ किराना पसल हो, यही हो मेयर हर्क साम्पाङज्यूको घर।
किराना पसल। हजुर
आज दर्शक आज चाहिँ म बाहिरबाट देखाउन चाहन्छु होइन।
हजुर,
यो चाहिँ धनकुटे रोड रहेको छ, धनकुटे रोड रहेको छ होइन। यही छेउमा चाहिँ यो धनकुटे रोड रहेछ। ग्रिन टी यतापट्टि आउने गर्दछ भने यही छेउमै मेयर हर्क साम्पाङज्यूको घर रहेको छ।
रेस्टुरेन्ट पनि छ नि त, पसल पनि छ नि त,
यही मेयर हर्क साम्पाङज्यू चाहिँ बस्नुहुन्छ है। आदरणीय दर्शकहरू, आज चाहिँ तपाईँलाई म बाहिरबाट मात्र घर देखाउन सक्छु र हामीले बाहिरबाट देखिरहेछौँ मेयर हर्क साम्पाङज्यूको माइक पनि है।
बाइक पनि छ।
ल ओके। आदरणीय दर्शकहरू, लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको पनि सो जानकारी गराउन चाहन्छौँ। आज चाहिँ धेरै दर्शकहरूले भन्नुभएको थियो मेयर हर्क साम्पाङज्यूले अर्ग्यानिक ग्रिन टी कहाँ पिउने गर्दछ, मेयर हर्क साम्पाङज्यूको घर चाहिँ कता हो होइन, कस्तो ठाउँ बस्ने गर्दछ, प्लिज सर देखाइदिनु पऱ्यो भने धेरैले कमेन्ट गर्नुभएकोले आज अर्ग्यानिक ग्रिन टी पनि देखाएँ। मेयर हर्क साम्पाङज्यूले पिउने ठाउँ अर्ग्यानिक ग्रिन टी र मेयर साहब बस्ने ठाउँ पनि देखाइसकेको छु। र यो च्यानल लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, धेरैभन्दा धेरै माया गरिदिनु होला र जति पनि आम दर्शकहरूको जीवनमा सुखी खुसी रहोस् भन्ने कामना गर्दै तपाईँको आफ्नो मित्र इन्द्र लिम्बू र त्यसै गरिकन हाम्रो सामाजिक अभियन्ता अशोक अब्रियाल बिदा माग्न चाहन्छु।
अशोक अग्रवाल।
सबैको जय नमस्कार। र नेक्स्ट टाइम चाहिँ मेयर हर्क साम्पाङज्यूको हाई, मेयर हर्क साम्पाङज्यूको चाहिँ घरमा गएर म तपाईँलाई दृश्य देखाउने छु। यहाँ पछाडि देख्न सक्नुहुन्छ मेयर हर्क साम्पाङज्यूको घर। ओके, बाई। र आदरणीय दर्शकहरू, स्टार्टिङ पनि आजको भिडियोको सवारीमा थियो होइन, इन्डिङ पनि सवारीमा रहेको छ। र धेरै दर्शकहरूले भन्थ्यो मेयर हर्क साम्पाङज्यूले अर्ग्यानिक ग्रिन टी कहाँ पिउनुहुन्छ, मेयर हर्क साम्पाङज्यू कस्तो घरमा बस्नुहुन्छ, प्लिज सर देखाइदिनु भन्नुभएको थियो होइन। अनि आज मैले मेयर हर्क साम्पाङज्यूले पिउने ठाउँ अर्ग्यानिक ग्रिन टी पनि देखाइसकेको छु, उहाँको घर पनि देखाइसकेको छु बाहिरबाट, भित्रबाट चाहिँ म पछि देखाउँला अर्को नेक्स्ट भिडियोमा। र हजुरहरूले भने जस्तो मैले काम गरेको छु। मेयर हर्क साम्पाङज्यूले पिउने अर्ग्यानिक ग्रिन टी पिउने ठाउँ ट्रस्ट अर्ग्यानिक ग्रिन टी धरान 19मा पर्ने गर्छ भने धरान 18मा चाहिँ मेयर हर्क साम्पाङज्यूको घर रहेको छ भन्दै आजको यस हाम्रो नमस्कार अनलाइन टेलिभिजनको सेटबाट तपाईँको आफ्नै कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू बिदा माग्न चाहन्छ। यतिखेर म सवारीमा रहेको छु, सर हावा चलिरहेको छ धरानमा भन्दै बाबुआमालाई माया गर्नुहोस्, राम्रो काम गर्नुहोस्, असल काम गर्नुहोस् भन्दै सबैको जस र च्यानललाई लाइक सब्सक्राइब कमेन्ट सेयर गरिदिनु हुनको हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै यस्तै नयाँ ताजा भिडियो ल्याउने बाचा गर्दै अहिलेको लागि बिदा माग्न चाहन्छु। Tata bye.